हुन्छ, सम्पूर्णमा दर्शन अनि नमस्ते। र फेरि पनि एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर म तपाईँहरूको माझमा आइपुगेको छु र सम्पूर्णले माया गरिदिनु होला, सुनिदिनु होला। राम्रोसँग म राम्रो भिडियो बनाएर आएको छु, एउटा सचेतनामूलक जानकारी सहितको, जो हाम्रो नेपालमा चलिरहेको राजनीतिको विषयबाट लिएर सर्वसाधारण जनताको विषयबाट लिएर सबै कुरा समेटिएको शब्द लिएर आएको छु। र अहिले जो नेपालभरि पहिला त्यही नारा जुलुस आगो लाउने, कोही तोडफोड गर्ने हरेक कुराबाटै यो सरकार बन्यो, सबैलाई थाहा छ। केही समयको लागि टेम्पोररी सरकार बनेको थियो र पनि त्यो सरकार बनेको मात्रै हो, तर खासै बनाउने म्यान्डेट चाहिँ यही सरकारलाई थियो, पहिले पनि बालेन सरकारलाई नै थियो। तर बालेन सरकार नभएको कारणले चुनाव भयो है। चुनाव भइसकेपछि तपाईँको गरिब दुखी जनताले, सुकुम्बासी अरू अरूले यस्तो दिन आउला भनेर पक्का पनि भोट दिएका थिएनन् होला भन्ने लाग्छ मलाई। दिएका थिएनौँ हामीले, जो गरिबहरू सबैका दिन राम्रा आउलान् भन्ने हिसाबले दिएका थियौँ। तर नेपालमा परिवर्तन भनेको त सबभन्दा कचडा र नराम्रो भने त खासै मैले बुझेअनुसार गरिब र सुकुम्बासी नै रहेछ नि त सबभन्दा कचडा। राजनीति त त्यसको लागि गर्नुपर्ने रहेछ खास। राजनीतिमा पुग्ने, पुगिसकेपछि यिनीहरूलाई नबिथोल्नुन्जेलसम्म हुँदैन भन्ने कुरामा पहिला लाग्नु नै सरकारको एकदम ठुलो भुल छ। अब जति तपाईँको योभन्दा अगाडि जनयुद्ध भयो, जनयुद्ध भइसकेपछि त्यो जनयुद्धमा मर्ने पनि जनजाति सुकुम्बासी नै थिए हजुर। अहिले तपाईँहरूको धनीहरू जो कति तोला 150 200 तोला सुन भन्ने व्यक्तिहरू कोही पनि मर्नु भएको थिएन, कोही तपाईँको दाजुभाइ कोही मरेको छैन। त्यसमा पनि मर्ने व्यक्ति उनी नै थिए। उनीलाई पनि त्यतिखेर पनि थिचपिच भएको कारणले, पछि परेको कारणले ल तिमी अगाडि जान्छौ लड है मर है भन्न बित्तिकै सुनेर लडे मरे। र अहिले सरकारले केही परिवर्तन ल्याउँछ, ल राम्रो गर्छ भन्ने धेरै आशामा थियौँ हामी गरिबहरू, धेरै आशामा थियौँ। परदेशमा हुने साथीभाइहरू सबै आशामा थियौँ। अहिले आश मर्नै थाल्यो। पहिलाकोबाट त आशै थिएन, तर नयाँबाट पनि आश मर्न थाल्यो। सरकार यस्तो निराशा नछरौँ, ठाउँ ठाउँमा नारा जुलुस हरेक हुँदैछ, तर तपाईँसँग ठिक छ, पुलिस प्रशासन फौजहरू छ। यदि सुकुम्बासी गरिब दुखी जनजातिहरू उठ्यो भनेपछि उनकै बच्चा हुन् तिनी, पुलिस पनि तपाईँ सरकारको मान्छे पनि उही नै हो। तर म एक्लै सरकारमा छु, म एक्लै यो गर्न सक्छु भन्न आँट गर्नु नै तपाईँको ठुलो भुल हुनेछ। तपाईँहरू एकछिन ब्याक हुनुहोस्, केही न केही प्रुफ तथ्यसहित अगाडि जानुहोस्। तपाईँलाई त्यसपछि तिनीले नै सहयोग गर्नेछन्, सघाउनेछन्। अनि त्यो भएको कारणले हामी हतपतमा हतारिएर कुनै काम पनि कुनै कार्य पनि गर्नु हुँदैन भन्ने मलाई भन्दा तपाईँहरूलाई नै थाहा होला। तर त्यो विषयमा म जानकारी गराउन गएँ, हतारिएर काम नगर्नुहोस्। तपाईँहरूले त के गर्नुभयो भनेपछि तपाईँको सहकारीको पैसा 90 दिनमा कि 100 दिनमा फिर्ता गर्ने कुरा थियो नि, त्योभन्दा अगाडि सब सहकारीमा जम्मा गरे पनि रुवावास भएर भाग्ने जस्तो स्थिति आयो नि त यो हिसाब त। अनि उनी डराएर भाग्ने, अनि बासै नहुने को होला न तिनी सहकारीमा जति पैसा हालेका छन् तिनी नै हुन् त्यो सुकुम्बासीहरू, जनजातिहरू तिनी नै हुन् हजुर, अहिले जो खेदो भइरहेछ। र यसमा अब त्यो दिन नआउँदै पहिल्यै उथलपुथल गराइदिने अनि भनेर हामीलाई त कस्तो लाग्थ्यो भने, हामी गरिब दुखी जनतालाई कस्तो लाग्थ्यो भने अब पहिलाको नेताहरूले, पहिलाको राजनीतिले हामीलाई सही बाटोमा लिएन कि कतै भनेर अहिले भोट सबैले दिइयो। दिइसकेपछि सुरुमा तपाईँहरूले भ्रष्टाचारीहरूलाई हामी ठिक गर्छौँ भन्ने कुरा गर्नुभयो, दुई चारजना ल्याएर समातेर देखाइदिनु भयो, जनताहरूलाई छलडाँट जस्तो भयो एउटा विषय। र अर्को कुरा, जो गरिब र निमुखा छ उसको के दोष हुन्छ? बिचरा जसको बस्ने बासै छैन त्यो। ल अब तपाईँले सुकुम्बासीलाई हटायो, ल मतलब मानौँ, त्यहाँ के बनाउने हो? त्यसको केही घोषित छ, केही योजना छ? तपाईँ सरकारको जमिन गरे, सरकार कसले बनाएको हो? जनताले बनाएको हो नि, जनताको सरकार हो नि। जनता बिना सरकार हुनसक्छ? जनता बिना प्रधानमन्त्री हुनसक्छ? जनता बिना नेता हुनसक्छ? जनता बिना सांसद हुनसक्छ? जनता बिना कोही पनि केही हुन सक्दैन। मजदुर बिना कोही पनि धनी हुन सक्दैन। तपाईँहरू धनी हुनुहुन्छ, तपाईँको घरमा काम गर्ने जनजातिका छोराछोरी छन्, सुकुम्बासीका छोराछोरी छन्। तपाईँलाई काम गरेर हरेक चुल्हा चौकामा खाना पुर्याइदिने, जमी जग्गा जसको बास छैन बिचरा उसले खेतीपाती गरेर तराईमा धान उब्जाएर, पहाडमा मकै उब्जाएर तपाईँहरूलाई पुर्याइरहेको छ। तपाईँहरूले हलो जोत्ने सुद्धा तपाईँहरू सांसद भएकोलाई थाहा छैन। यो स्योरै कुरा हो। तपाईँहरू अगाडि भएका मान्छेहरूलाई त के थाहा छ भने अस्ट्रेलिया कस्तो छ, अमेरिका कस्तो छ, जापान कस्तो छ, उसको नक्कल चोर्न खोज्ने, तर उसले कसरी गर्यो भन्ने वातावरण नथाहा पाइदिने। उसले के व्यवस्था गर्यो, के व्यवस्थाले ऊ अगाडि बढाएको थियो, के व्यवस्थाले उसले व्यवस्था गरेर त्यहाँको जनताले मान्यो भन्ने खालको वातावरणलाई नबुझेर तपाईँहरू उथलपुथल गराउनेतिर लाग्नु भएको छ। तर यो तरिकाले अगाडि नबढ्नुहोस्। यो तरिकाले अगाडि बढ्नाले बहुत घाटा हुन्छ। हेर्नुहोस्, बहुत समस्या पर्न सक्छ है। किनकि चारै दिशाबाट मैले पहिला एउटा भिडियोमा पनि भनेको थिएँ, यो तरिकाले फेरि तपाईँको आन्दोलन सुरु हुनसक्छ, अलि सचेत हौँ, सचेत हौँ। मैले पहिल्यै तपाईँहरूलाई कति सल्लाह सुझाव, तपाईँहरूलाई सबै साथीभाइहरूलाई मैले सल्लाह सुझाव दिइरहेको थिएँ। तर यस्तो स्थितिले यस्तो हुन्छ भन्ने थाहा हुन्छ क्या हामीलाई पनि, किनकि हामी पनि एक दुईवटा बच्चाको बाउ भइसकेका मान्छे हो। अनि अलिकति कुराकानी थाहा हुन्छ हामीलाई, राजनीति विषयमा नभए पनि पारिवारिक हिसाब यसरी बिथोलिन्छ भन्ने थाहा थियो। तर तपाईँहरू सरकारमा रहेको मान्छेले अझै पनि यही ढङ्गले अगाडि बढ्नुभयो भने द्वन्द्व सुरु नहोला जस्तो छैन। अब कतिजना तपाईँको अस्तिको सरकार ढाल्ने बेला मरे, अब त्यति 70 जना मात्र होइन, 70,000को दरले मान्छे मर्न सक्छ। तर यो द्वन्द्वलाई रोक्नुभयो भने सबै राम्रो होला, रोक्नु भएन भने धेरै नराम्रो हुनसक्छ। हेर्नुहोस्, अब तपाईँले काठमाडौँ त चल्नुहोस्, तपाईँका पुलिस प्रशासन सबै थिए, तपाईँको बजार एरिया भयो, त्यहाँ चाहिँ केही थिएन होला, फाल्न सकियो। तर गाउँघरकातिर खोला टोलामा बसेकाहरूलाई त अलि मुस्किल पर्ला। पुलिस प्रशासन पनि नचिन्ने खालका हुन्छन् गाउँका मान्छे त, डरै हुँदैन उनीलाई। जब बासै छैन भने, एउटा बस्ने बासै छैन, आफ्नो बच्चालाई खुवाउने घाँसै छैन भने तपाईँको मन के होला, मेरो मन के होला क्या ल भनौँ। अनि त्यसलाई बच्नेको आश कहाँबाट होला, कहाँ गएर बच्ने त्यसले? एउटा कुरो सोच्ने कुरा पनि हो नि त तपाईँले पनि त्यो ठाउँमा गएर। अनि त्यो भएको कारणले एकदम सुध्रिनु होला साथीहरू, सम्पूर्ण साथीहरूलाई, नयाँ सरकारमा हुनुभएका हाम्रो सरकार मान्छेहरू एकदम शान्ति गर्नुहोस्, शान्ति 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 शान्ति। 108वटा जोगीहरू बसालेर गरेको पूजाले यति विडङ्ग किन खायो? जो देवता बस्ने त्यो मन्दिर थियो, त्यो मन्दिरलाई त बचाइदिनु पर्ने तपाईँहरूले। हामी पनि हिन्दू, तपाईँ पनि हिन्दू, सुकुम्बासी पनि हिन्दू हो, जनजाति पनि हिन्दू हो, छेत्री पनि हिन्दू हो, बाहुन पनि हिन्दू हो। तर त्यही नै धसनस भएर डोजरले नै हानियो। तर यो तरिकाले कुन दिशातिर नेपाल जाँदैछ, के हुँदैछ भन्न भन्दैछन् भन्ने कुराकानी गर्छन् विज्ञ विज्ञहरूले। अनि अब त्यस्तै पत्रकारितामा सम्मेलनमा हरेक कुरा सुनिन्छ, तर त्यस्तै त्यस्तै लाग्न थाल्यो, डर लाग्न थाल्यो। हेर्नुहोस्, सरकार बनेको त भर पो हुनु पर्थ्यो र जनतालाई, तर डर हुन लाग्यो। बिचरा ती तीन चार तला घर बनाएका घर किन फालिदिनु पऱ्यो? बेसक तपाईँहरू पैसा माग्नुहोस् नि, त्यो जग्गा पास गरिदिनुहोस्, ल यति लाख रुपियाँ जम्मा गर तेरो जग्गा पास भनेर दिनुहोस्, उसले पैसा लिएर पास गर्छ आफ्नो नाममा। तर तपाईँहरूले भत्ताभिङ्गो बनाएर नफालिदिनुहोस् प्लिज। तपाईँहरूले यो कुरालाई ध्यान गरिदिनुहोस्। बरु पैसा असुल्नुहोस्, तपाईँ त्यहाँ जग्गाको मूल्य गर्नुहोस्, सरकारी मूल्य अनुसार उसले किन्छ, बेचारा उसले बनाएको घर त बच्छ, उसलाई त्यो जमिन मिल्यो भने। हस् त, म अर्को भिडियो लिएर आउँछु।